सेवाबाटै तपाईहरू हेरिरहनु भएको छ दराई मिडिया हाउसको विशेष प्रस्तुति। आज हामी काठमाडौँको महत्त्वपूर्ण खण्ड धुमबाराईदेखि सीतापाइलासम्मको निर्माणाधीन बाटोको अवस्थाबारे विस्तृत जानकारी दिँदैछौँ। यो सडक राजधानीको एक अत्यन्तै व्यस्त मार्ग हो, जसको पुनर्निर्माणले हजारौं यात्रु तथा सवारी साधनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्नेछ।
आज म यो रिङ रोडको कलङ्कीदेखि यो कोटेश्वरसम्मको बाटोहरू चाहिँ बन्दैछ।
लोकदराईको यो रिपोर्ट।
यो बन्ने क्रममा चाहिँ यो धुम्बाराही चोक भन्दा अगाडि चाहिँ काम खासै भएको छैन। त्योभन्दा यता पछाडि कलङ्की साइडतिर चाहिँ बिस्तारै काम हुँदैछ।
यस सडक खण्डको निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको देखिन्छ। विभिन्न स्थानमा माटो तथा ग्राभेल थुपारिएका छन्, जसले आधारभूत संरचना मजबुत बनाउन मद्दत गर्नेछ। निर्माण टोलीहरूले बाटो फराकिलो पार्ने कामलाई पनि प्राथमिकता दिइरहेका छन्। कतिपय स्थानमा पुरानो सडक उखेलेर नयाँ तह हाल्ने कार्य पनि भइरहेको छ।
यो किसिमको बार बारिएको छ यो बाटोमा। अब यो ठाउँमा केही पनि जान पाइएन। अब बार हालेको छ यहाँ, यो बारभित्र केही जान पाएन।
सडक सुधारसँगै पक्की नाली निर्माणको कार्य पनि जारी छ। अहिले विभिन्न ठाउँमा नाली बनाउन गहिरा खाल्डाहरू खनिएका छन्। यी खाल्डाहरूले वर्षाको समयमा पानी जम्ने समस्या समाधान गर्नेछन्, तर हाल निर्माण कार्यका कारण केही स्थानहरू जोखिमपूर्ण देखिन्छन्। खाल्डाहरू खुला अवस्थामा रहेकाले पैदल यात्री र सवारी साधनहरूले सावधानी अपनाएर यात्रा गर्नुपर्ने अवस्था छ।
माछा पोखरी र बालाजुको बिचमा काम हुँदैछ। जे होस् यो खनिएको छ, तर चाहिँ पिच हुनको लागि चाहिँ अहिले अझै रेडी भएको छैन, किनभनेदेखि यहाँ धेरै गाडीहरू हिँड्ने भएको कारणले जताततै गाडी छन्।
स्थानीय बासिन्दा तथा यात्रुहरूका अनुसार अहिले धुलो र अव्यवस्थित सडकका कारण यात्रा गर्न असहज भइरहेको छ। कतिपय ठाउँमा ट्राफिक जाम बढेको छ भने केही ठाउँमा सवारी साधनहरूलाई डाइभर्सन पनि गरिएको छ। व्यवसायीहरू पनि निर्माण कार्यका कारण अस्थायी रूपमा असर पारेको बताउँछन्, तर दीर्घकालीन रूपमा हेर्दा यो बाटो सम्पन्न भएपछि यस क्षेत्रका बासिन्दा, व्यवसायी तथा दैनिक यात्रुहरूलाई ठूलो राहत मिल्नेछ।
यो चप्पल कारखाना अगाडिको हो। चप्पल कारखाना अगाडिबाट चाहिँ यो सुरु हुन्छ र यसरी कामहरू भइराखेका छन्। यसरी ढलहरू हालिएको छ, ढल बगिरहेको छन्। यस्तो यस्तो ठुल्ठुलो पाइपहरू चाहिँ दुई तिनवटा यो बाटोमा आइरहेको छ। खानेपानीको पाइप हो, यो ढलको पाइप हो। यसरी चाहिँ पाइपहरू आइरहेछन् र यो पानी चाहिँ यसरी यो पुल मार्फत तलतिर यो बगिरहेको छ।
पैदल यात्रुहरूले सुरक्षित स्थानबाट मात्र यात्रा गर्नुपर्छ। साथै स्थानीय निकायले निर्माण कार्यको प्रगतिबारे नियमित अपडेट दिनुपर्ने आवश्यकता देखिन्छ। यस्तो महत्त्वपूर्ण सडकको पुनर्निर्माणले भविष्यमा यात्रुहरूको यात्रा सहज बनाउनेछ। निर्माण कार्य केही समयका लागि असहज लाग्न सक्छ, तर पुरा भएपछि यो मार्गले काठमाडौँका विभिन्न भागलाई अझ राम्रोसँग जोड्नेछ।
यो नारायण गोपाल चोक अगाडि, यो भाटभाटनी भन्दा अगाडिको भागमा यसरी काम सुरु भइसकेको छ। देखिरहनु भएको छ। यो हिजोको पानीले चाहिँ यस्तो बनाइदिएछ। यो पानीले मेन समस्या भनेको यो छेउको बाटो बनाउने, किनभने यो ठाउँमा कुनै ठाउँमा घरहरू परिरहेछ, कुनै ठाउँमा के छ, अब धेरै कुराहरू छन् त्यो ठाउँमा। त्यो भएको कारणले यो ठाउँमा छेउमा बाटो बनाउन चाहिँ गाह्रो हुँदो रहेछ र त्यो जिम्मा चाहिँ नेपाल सरकारको हुँदो रहेछ। यो छेउको बाटो पिच गर्ने चाहिँ त्यो कामहरू भइरहेछ। जुन जुन ठाउँमा चाहिँ खाली छ त्यो ठाउँमा बाटो बनाउने कामहरू चाहिँ मजाले भइरहेछ र बाँकी रहे पनि त्यो समस्या भएको ठाउँमा रहला र समस्या नभएको ठाउँमा चाहिँ लगभग अब बाटो बन्दैछ, काम सुरु भइरहेछ। यो चाहिँ वसुन्धराको चौकी अगाडिको यो दृश्य तपाईँ अहिले हेर्दै हुनुहुन्छ। र घरहरू पनि बन्दैछन्, ठुला ठुला बिल्डिङहरू बन्दैछन्, हजुरहरूले देख्न सक्नुभएको छ। यो बिजी मल अगाडिको दृश्य हेर्दै हुनुहुन्छ। यो ठाउँमा यसरी चाहिँ काम हुँदैछ। यो बिजी मल अगाडिको पिच हुनको लागि एकदम रेडी भएर बसिरहेको छ। यसरी बाटो।
एकदम रेडी बनाइएको छ र यो बिचको भाग चाहिँ छोडिएको छ। यो ठाउँमा चाहिँ पछि कामहरू गर्छ। यो बस पार्क साइडको बाटो भयो। यो नयाँ बस पार्कको लोसे मल देखिरहेको छ, लोसे मलको साइडको बाटो। यो गङ्गा हाल पहिलाको, अहिले चाहिँ अब खै नाम हटाएको छ। माछा पोखरी र बालाजुको बिचमा काम हुँदैछ, जे होस् यो खनिएको छ, तर चाहिँ पिच हुनको लागि चाहिँ अहिले अझै रेडी भएको छैन, किनभनेदेखि यहाँ धेरै गाडीहरू हिँड्ने भएको कारणले जताततै गाडी छन्, पुरै गाडीहरू पार्किङ गर्ने भएको कारणले यो ठाउँमा चाहिँ काम गर्न अलिकति गाह्रै छ। यहाँको गाडीलाई व्यवस्थापन गर्नु पर्यो। कुनै ठाउँमा अब व्यवस्थापन गरिसकेपछि अथवा अर्को ठाउँतिर चाहिँ राख्न सक्ने अवस्था भइसकेपछि बल्ल चाहिँ यहाँ काम हुँदैछ, काम हुनेवाला छ। र अहिले तत्काल भएको चाहिँ यो बाटोलाई बढाइएको छ। यो पिच अलिक कम थियो, योभन्दा अलिकति कम थियो। यहाँ एक लाइन चाहिँ पिच गरिएको छ, बाटो ठुलो बनाइयो र योभन्दा यताको काम चाहिँ बिस्तारै हुँदै जानेछ। त्यसको लागि होला पिच बढाइएको छ भने यो अन्य काम चाहिँ खासै भएको छैन, बाटो रेडी चाहिँ बनाएर राखिएको छ। यो बालाजु र माछा पोखरीको बिचको बाटो। यो ठाउँ भनेको वनस्थली र बालाजु चोकको बिचमा यो बाटोहरू चाहिँ यसरी बन्दैछ, जुन दृश्यमा देखिराख्नु भएको छ। यसरी बिल्डिङहरू पनि छन्, ठुल्ठुला बिल्डिङहरू बनिरहेछन् यो ठाउँमा पनि। र सडकको अवस्था चाहिँ यस्तो छ। र यहाँ मैले एउटा कुरा के देखाउन खोजेँ भनेपछि यो कालो पत्रे चाहिँ सुरुमा यस्तै थियो, सानो, लगभग 2 लेनको मात्रै देखिएको छ होइन। यसरी सानो थियो र धुलो उड्ने गाडीहरू चाहिँ अलिकति धेरै भएपछि नअट्ने जस्तो खालको थियो। र यतातिर यो पिच गर्न रेडी बनाइएको छ। यो भाग चाहिँ उता अगाडितिर चाहिँ पिच भइसकेको छ। यो पिच भएपछि यो कालो पत्रे लगभग यही कुनासम्म चाहिँ आउनेछ र कुनासम्म आइसकेपछि यो बाटो यतिसम्म चाहिँ पिच हुन्छ। पहिला यति पिच भइसकेपछि त्यसपछि बार लाग्छ र बार लागेपछि त्योभन्दा बिचको भाग चाहिँ बाटो बन्नेछ र त्यो भाग बनिसकेपछि फेरि यो बिचको भागलाई पिच गर्न अगाडि बढाइएको छ। त्यसरी चाहिँ अब कामहरू भइरहेछ। र यो ठाउँमा मैले यो देखाउन पाएँ, जुन पिच ठुलो अघि नै देखिएको थियो, त्यसरी पिच चाहिँ सुरुमा थिएन, त्यसरी नै धुलो उड्ने बाटो थियो र यसरी पिच गरेर चाहिँ अगाडि बढाइएको थियो भन्न चाहिँ मैले चाहेँ। यो वनस्थली ढुङ्गे धाराको छेउछाउको एरिया पऱ्यो यो। यसरी सफा गरिएको छ पुरै र बाटोहरू त्यहाँ यसरी आएछ र यहाँ पुल बन्न मात्रै बाँकी छ। पुल बनिसकेपछि यो बाटो यसरी सरेर अगाडि जानेछ र यो जङ्गल पनि यसरी फाँडेर, यो जङ्गल फाँडेर त्यो चाहिँ बाटो त्यसरी चाहिँ जाने बाटो हो। त्यो चाहिँ बाटो नै हो अहिले जङ्गल भए पनि। यता वनस्थली भयो भनेपछि यता चाहिँ स्वयम्भूतिर ठुलो भरे सानो भरे स्वयम्भू यो एरिया भयो। यो एरियामा लगभग काम यस्तै यस्तै नै छन्, खासै छैन, बिस्तारै भइरहेछ, खासै त्यस्तो परिवर्तन भएको छैन। जे होस् काम सुरु भएको छ। दर्शकवृन्द, लगभग अन्तिम भिडियो नै मेरो यो होला जहाँसम्म लाग्छ। म अगाडि जाँदैन, अब खासै एकै खालको भिडियो कति लामो देखाइरहेको भन्ने जस्तो लाग्ला। काम यसरी नै भइरहेछन्। ल यो कलङ्कीको छेउछाउसम्म पुगिसकेको छ। यो कलङ्कीभन्दा उता चाहिँ अब के चाहिँ भइहाल्यो, कलङ्की यता मात्रै हो। कलङ्की चोकतिर चाहिँ अहिले काम गर्न सक्ने अवस्था छैन, किनभने त्यहाँ चाहिँ हुँदैछ कामहरू, त्यहाँ भइरहेछ र त्योभन्दा यता चाहिँ काम भइरहेछ। यो वनस्थली ढुङ्गे धाराको यहाँ पुरै जङ्गल थियो, यो जङ्गलहरू फाँडेर यसरी बाटो बनाइसकिएको छ। यो चाहिँ खोला भयो, सानो खोल्सा छ। यो खोल्सामा पनि धेरै धेरै मेहनत गरेर अनि यतिको भएको छ, नत्र भने यहाँ धेरै बिजोको अवस्था थियो, मान्छेहरू हिँड्नलाई यहाँ धेरै गाह्रो थियो। यसलाई पनि अब पुल हाल्नु पर्यो। पुल हालिसकेपछि बल्ल चाहिँ यहाँ बाटो राम्रोसँग बन्नेछ अनि हाइवे सट्ट हामी कुद्ने हाइवे बन्नेछ।
र तत्कालको अहिलेको अवस्था चाहिँ अहिले यस्तो छ भनेर मैले बिदा माग्न चाहेँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र केही सुधार गर्नुपर्ने भए कमेन्टमा दिनुहोला।
हामी यो निर्माण कार्यको अपडेट निरन्तर तपाईहरूसम्म पुर्याउनेछौँ। नराई मिडिया हाउसलाई सब्सक्राइब गर्नुहोस्। थप समाचारका लागि हामीसँग जोडिनुहोस्। धन्यवाद।